नेपालले पछिल्ला वर्षहरूमा नेपालमा उत्पादित विद्युत भारतीय बजारमा निर्यातका लागि इच्छा जनाउँदै आए पनि भारतले विभिन्न अवरोध जारी राखेर रोक्दै आएको छ। भारतले किन्न नमानेपछि गत वर्षायाममा नेपालको करिब 500 मेगावाट विद्युत खेर गएको थियो। भारतले शर्तसहित यो वर्ष 364 मेगावाट विद्युत किन्न सहमति त जनाएको छ, तर त्यस्तो विद्युत उत्पादन गर्ने आयोजनामा चीन कतै पनि जोडिनु हुँदैन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ऊर्जा संकट भोगिरहेको भारतले किन नेपालको जलविद्युतमा चासो दिँदैन, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। 2077 फागुनमा अन्तर्देशीय विद्युत व्यापार कार्यविधि कन्डक्ट अफ बिजनेस रुल CBR जारी गर्दै भारतले सीमा जोडिएका देशसँग ऊर्जा व्यापार सम्झौता भएका मुलुकबाट विद्युत आयात र निर्यात गर्न सकिने व्यवस्था गरेको थियो। अर्थात् यस्तो द्विपक्षीय सम्झौता नभएका देशका व्यक्ति र कम्पनीको लगानी भएका आयोजनाको विद्युत भारतले नकिन्ने कार्यविधि बनाएको थियो। यसको मतलब अब नेपालमा ऊर्जा व्यापार सम्झौता नभएका पाकिस्तान र चीनको लगानीका आयोजनाबाट भारतले विद्युत नकिन्ने प्रष्ट भएको छ। नेपालमा पाकिस्तानी लगानीका आयोजना नभए पनि चिनिया लगानीका आयोजना बनिरहेका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरेका करिब 1000 मेगावाट क्षमताभन्दा बढीका चिनिया लगानीका आयोजना निर्माणाधीन र निर्माण सुरु हुने क्रममा छन्, तर ती आयोजनाको विद्युत भारतले नकिन्ने पक्का पक्की जस्तै छ। चिनिया लगानी मात्रै होइन, चिनिया ठेकेदार भएका आयोजनाको विद्युत समेत भारतले आफ्नो बजारमा प्रवेश निषेध गरेको छ। उदाहरणका लागि नेपालको आफ्नै लगानीमा निर्माण भएको र निर्माणका तीन ठूला ठेक्कामा भारतीय कम्पनीहरू नै संलग्न रहेको 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको विद्युत समेत भारतले आफ्नो बजारमा भित्रन रोकिरहेको छ। यो आयोजनाको सिभिलतर्फको निर्माणमा चिनिया कम्पनी सिनो हाइड्रो संलग्न रहेको कारण देखाउँदै भारतले अत्तो थापेको हो। सरकारले एकपछि अर्को भारतीय कम्पनीलाई नेपालमा आयोजना निर्माणको अनुमति दिँदा माथिल्लो तामाकोशीको विद्युत भारतीय बजारमा प्रवेश अनुमति दिनुपर्ने शर्त तेर्स्याउन सक्नुपर्ने भए पनि त्यस्तो अवसर गुमिसकेको छ। अहिले भारतले उसको बजारमा बिक्रीका लागि अनुमति दिएका आयोजनामा पनि चिनिया कम्पनी संलग्न नभएको सुनिश्चितता खोजेर मात्रै अनुमति दिएको छ। यसले भारतले भविष्यसम्मै नेपालमा चिनिया लगानीका आयोजना कार्यान्वयन हुन रोक्न खोजेको संकेत गर्छ। गत वर्ष भारतीय सहयोगमा बनेका नेपालका दुई आयोजना त्रिशुली र देवीघाटको विद्युत पहिलो चरणमा भारतको बजारमा प्रवेश अनुमति दिएर आफ्नो संलग्नता बाहेकका आयोजनाको विद्युत खरिद नगर्ने संकेत गरेको थियो। भारतले अहिले नेपालका निजी जलविद्युत आयोजनाहरूसँग समेत लगानी तथा ठेक्कापट्टामा चिनिया कम्पनी संलग्न भए नभएको तथ्याङ्क मागेर चिनिया संलग्नताको आयोजनाको विद्युत भारतीय बजारमा छिर्न नदिने योजनामा काम गरिरहेको छ। अहिले थुप्रै आयोजनाको निर्माणमा चिनिया ठेकदार संलग्न छन्। भारतको यो नीतिले निर्माणाधीन आयोजनाबाट उत्पादन हुने विद्युत भारतीय बजारमा बिक्री हुन रोकिने मात्र होइन, बजारको सुनिश्चितताको अभावमा नेपालको जलविद्युत आयोजनामा भविष्यमा पनि चिनिया लगानी निरुत्साहित हुनेछ। यसअघि बजारको सुनिश्चितता नहुने देखेरै पश्चिम सेती आयोजनाबाट चिनिया कम्पनी थ्री गर्जेसले हात झिकेको थियो। Australian company Snowy Mountain Engineering Company स्मेकले डेढ दशक अड्काएर पनि यो आयोजना अघि बढाउन नसक्नुमा भारतीय अरुचिको समेत कारण मानिन्छ। भारतीय बजार ताके पनि भारतले यो परियोजनाको विद्युत किन्न चासो नदेखाएपछि स्मेकले परियोजनाबाट हात झिकेको थियो। यसअघि नर्वेली कम्पनी एसएन पावरले पनि भारतीय बजारमा प्रवेश असम्भव देखेपछि 650 मेगावाटको तामाकोशी तेस्रोबाट हात झिकेको थियो। यसले नेपालमा जलविद्युत आयोजना विकास गर्न भारतीय कम्पनी मात्रै सक्षम रहेको सन्देश बाँकी देशका लगानीकर्ताहरूलाई दिइरहेको एक जलविद्युत लगानीकर्ता बताउँछन्। अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित भएकोले नेपालको विद्युत उत्पादनको चरित्र आफैमा उतार चढावयुक्त छ। जेठपछि 6 महिनासम्म नेपालमा मागभन्दा धेरै विद्युत उत्पादन हुन्छ भने हिउँदका महिनाहरूमा मागका तुलनामा थोरै उत्पादन हुन्छ। त्यसैले वर्षायाममा देशभित्र खपत भएर बचेको विद्युत निर्यात गर्नुपर्ने हुन्छ भने हिउँदमा माग थेक्न आयात गर्नुपर्छ। जस्तै नेपाल विद्युत प्राधिकरणले अहिले वर्षायाममा देशभित्र खपत भएर बचेको करिब 350 मेगावाट विद्युत भारत निर्यात गरिरहेको छ, जबकि हिउँदका महिनाहरूमा भारतबाटै आयात गर्नुपर्छ। यही असन्तुलनका कारण भारतले नेपालको विद्युत प्रणालीमा आफ्नो हात माथि पारेर लाभ उठाइरहेको छ। प्राधिकरणका अनुसार अहिले देशमा जलविद्युत आयोजनाहरूको जडित क्षमता 2100 मेगावाट नाघिसकेको छ। अहिले करिब 2500 मेगावाट क्षमताका आयोजना निर्माणाधीन छन्, जसको निर्माण अबका 2 वर्षभित्र सकिने अनुमान छ। त्यस्तै थप 3000 मेगावाट क्षमताका आयोजना वित्तीय व्यवस्थापनको चरणमा भएकोले केही वर्षभित्रै यी आयोजना निर्माण सकिएर राष्ट्रिय विद्युत प्रणालीमा जोडिनेछन्। यी आयोजनाको विद्युत किन्न प्राधिकरणले सुरुमै सम्झौता गरिसकेको छ। तर महत्त्वपूर्ण कुरा त के हो भने देशभित्रै उत्पादन हुने यो परिमाणको विद्युत खपत हुनेमा शङ्का कायम छ। अहिले औसत विद्युत माग 1550 मेगावाट मात्रै रहेको विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराई बताउँछन्। यसको अर्थ नेपालले खपत गरेर बचेको विद्युत भारतीय बजारमा बिक्री गर्नुपर्छ। तर भारतले शर्त तेर्स्याएर चिनिया संलग्न परियोजनाको विद्युत नलिने वा कोटा तोक्ने अत्तो थापिरहने हो भने देशको विद्युत खेर जाने जोखिम छ। यसले विद्युत प्राधिकरण र जलविद्युत आयोजना दुवैलाई मर्कामा पार्छ। कतिपय जलस्रोतविदका अनुसार भारतले नेपालको जलविद्युत क्षेत्रलाई भुटानी मोडलमा लैजान खोजेको छ। त्यसैले भारतले चतुर्याईपूर्वक नेपालको ऊर्जा प्रणालीलाई आफ्नो प्रभावमा राख्न चाहिरहेको छ। नेपालको लागि ठूलो खतरा त के हो भने भारतले ऊर्जालाई रणनीतिक स्रोत मानेकाले यहाँको विद्युतलाई भविष्यमा पनि भारतीय बजार उपलब्ध नहुन सक्छ। नेपालको चीनसँग जोड्ने प्रसारण लाइन नभएको तथा प्रसारण लाइन निर्माण गरिए पनि चिनिया बजारमा विद्युत पठाउन असम्भव जस्तै छ। बङ्गलादेशतर्फ विद्युत निर्यातको सम्भावना भए पनि यसका लागि पनि भारतीय सहमति नै आवश्यक पर्छ। भारतीय कम्पनी जीएमआरले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको बिजुली बङ्गलादेश निर्यात गर्नका लागि बजार सुनिश्चितताको प्रक्रिया अघि बढाउन पहल सुरु गर्दा भारत सरकारले अर्घेल्याई जारी राखेको छ, जसले गर्दा नेपालको विद्युत एकाधिकार प्राप्त बजार भारत मात्र देखिन्छ। भारतले नेपालसँगको विद्युत सहकार्यमा नेपाललाई सजिलो पार्ने निर्णय गर्न आनाकानी गर्दै आएको छ। जस्तो कि नेपालमा वर्षायाममा बढी भएको विद्युत भारत पठाउने र हिउँदको अभावका बेला सोही परिमाणमा ल्याउने नेपाली अधिकारीहरूको इनर्जी ब्याङ्किङको प्रस्तावमा भारतले लामो समय आलटाल गर्दै आएको छ। 2076 असोजमा भारतको बेङ्गलोरमा भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त कार्यदलको सातौं बैठकले इनर्जी ब्याङ्किङको व्यवस्था गर्ने बारे सहमति गरेको थियो। तर पूर्व सहमति भइसकेको विषयबाट पनि भारत पछाडि हटेको छ। भारतीय चासो विद्युतभन्दा पानी। वातावरणीय दृष्टिले नवीकरण ऊर्जामा जोड दिनुपरेका कारण भारतले पछिल्लो समय नेपालको जलविद्युत आयोजनाहरूमा चासो देखाए पनि उसको पहिलो प्राथमिकता नेपालको ठूलो जलस्रोत रहेको छ। जस्तो कि पानीको बाँडफाँडमा गण्डक, कोशी, महाकाली सन्धिमा भारतले चलाखीपूर्वक आफ्नो हात माथि पारेको उदाहरण हामी सहजै भेट्न सक्छौँ। पछिल्लो समय सन् 2018मा भारतको नीति आयोगले सार्वजनिक गरेको एक प्रतिवेदनले झण्डै 60 करोड भारतीयले खानेपानीको समस्या भोगिरहेको देखाएको छ। आयोगले दिल्ली सहितका 21 सहरमा सन् 2030 सम्म जमिन मुनिको पानी रित्तिने भयावह अवस्था आउन सक्ने जोखिम औँल्याएको थियो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड सन् 2021 को हिन्दू कुश हिमालय मूल्याङ्कन प्रतिवेदनमा अहिले भइरहेको कार्बन उत्सर्जन नघटाए सन् 2100 सम्ममा हिन्दकुश हिमालय क्षेत्रका हिमालमा हिउँ पग्लिएर काला पत्थर मात्र बाँकी रहने चेतावनी दिएको थियो। हिमालमा हिउँ रित्तिनुको अर्थ हो तल्लो तटीय क्षेत्रमा पर्ने नेपालसहित भारतका सहरहरूमा भविष्यमा पानीको चर्को सङ्कट आउनेछ। यसै पनि भारतका मुख्य नदी नेपालबाट बगेर जाने नदीको प्रणालीमा आबद्ध छन्। भारतको ठूलो नदी मध्येको गङ्गा नदीमा बहने पानीको झण्डै 2/3 स्रोत नेपालका नदी हुन्। भारतको कृषियोग्य भूमिमा सिंचाईका लागि गङ्गा नदीको महत्त्वपूर्ण भूमिका छ। भारतले पछिल्ला वर्षहरूमा दीर्घकालीन पानी सङ्कट हेरेर राष्ट्रिय नदी जडान योजना नै अघि सारेको छ। नेपालको पानीमा विगत लामो समयदेखि चासो राख्दै आएको भारतकै कारण कैयौं परियोजनाहरू अघि नबढेका उदाहरण हाम्रा सामु प्रस्तुत छन्। यस्तो पृष्ठभूमिमा भारतको चासो नेपालको जलविद्युतमा भन्दा पानीमा रहेको हामी प्रष्ट बुझ्न सक्छौँ, किनकि बिजुली उत्पादनमा अनेकौं विकल्प छन् तर पानीको विकल्प छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।